बा हिँड्नु भयो राम्रोसँग जानु हस्।
जय श्री राम। राम रामजी।
त्यसो गर्नु पर्यो कि अब यहाँ पहिला तैँले आफ्नो कुराहरू राखिदिनु पर्यो। अब के के
होइन, यस्तो छ, म मानव अधिकारमा जान लागेको हो।
किन अब कोर्टतिर जान भएन कि तँलाई तेरो कुरा के हो भनेर यहाँ राख्नु पर्यो नि, के समस्या भयो भनेर।
म चाहिँ सुन्नु न, यो त मलाई के भयो भन्ने त 72 73 साल हेरे हुन्छ होइन। पछिल्ला चाहिँ 2-3 घन्टा 2-3 महिना घटनाक्रम पनि हेरे हुन्छ। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ गुरुकुलमा चाहिँ साइन्स राखौँ भनेको आजभन्दा 6-7 वर्ष पहिला हो होइन। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ गाणे ब्रह्मचारी र हाम्रो हजुरबा चाहिँ सँगैको साथी, उनका गुरुकुलमा आज आचार्यसम्म पढाइ हुन्छ। हाम्रो गुरुकुलमा आचार्यसम्म पढाउँ भन्दा 71 साल पहिला हो मैले चाहिँ अफिसियली डकुमेन्ट राखेको। मैले भित्रभित्र कति छन् यहाँ मलाई चाहिँ मन्दिरमा जाँदा आइमिसी त ल कुन मुलाले देखाउला भन् त, ल कसले देखेको भन्, ल भन्न, कहिले देखेको भन्न, ल भन्। जे पाइ त्यही गर्ने, तिमीहरू गाउँलेले साथ नदिएर के हुन्छ? म जान्छु, म ठाउँमा जान्छु ल।
शान्त भएर कुरा, तेरो कुराहरू तैँले शान्त भएर कुरा राख्नु पर्यो। त्यहाँबाट अब के कुराले केही कारणले नभएको नि हुनसक्छ के, तैँले खोजेको कुराहरू केही कारणले नभएको हुनसक्छ।
होइन सुन्नु, होइन नि, यो सब खेलोमेलो मलाई थाहा छ। हिजो हजुरबाले चाहिँ मन्दिर बनाउने बेलामा मन्दिर बनाउन दिनुहुन्न भनेर विरोध गर्ने आज गुरुकुलको विपक्षमा, क्याम्पसको विपक्षमा हिजो चाहिँ हजुरबालाई यो मन्दिरबाट फेरि लुकाएर हिँड्न खोज्नेहरू मलाई मेरो धोतीमा आगो जलाउँछु भन्ने मान्छेलाई म नमस्ते त गरेको छु नि। मैले कसलाई के गरेको छु? मैले कसै केही बिगार्दैछु? ल ल भाइ हो दाइ हो, तिमीहरू कसै एक इन्डिभिजुअलले कसै केही बिगारेको छ? ल मलाई भन, ल मलाई भन, कसै केही बिगारेको छैन मलाई भन।
होइन, त्यो कुराहरू ठिकै छ। जस्तै अहिले
होइन, मैले गुरुकुलमा विज्ञान विषय राख्नुपर्छ भनेर 6 वर्ष पहिला राखेको, यो कसका लागि हो? कसको लागि हो?
होइन, ल सुन, अब संस्कृत त विज्ञान मिसाएर फेरि त्यो के झोल्न मोल बनाएर त हुन्न होला के सन्तोष यार, होइन?
होइन हो, यो त्यो तिमीहरूको लेभलै भएन यो बुझ्ने। म लेभलमा गएर बुझाउँछु होइन। म शिक्षा नीति बनाउने ठाउँ छ, गुरुकुल शिक्षाको पाठ्यक्रम बनाउने ठाउँ छ। एक त तिमीहरूले आफ्नै गुगलमा होइन
त्यसो होइन, यसो गर त, त्यसो भए त्यो पहिला त्यो उताबाट वैधानिक रूपमा आयो भने
होइन
केन्द्रीय रूपमा सरकारमा हुनु पर्यो क्या पहिले यहाँ
अनि त्यो गरौँ न त यार। अहिले
ए यार, संस्कृत
संस्कृत।
सुन सुन,
माध्यमिक विद्यालय बेलबगरमा चलिरहेको छ यार, गएर हेर यार तिमीहरू यार।
अनि त्यहाँ चल्यो होला, वैधानिक रूपमा छ कि छैन भनेको
होइन होइन, किन छैन वैधानिक रूपमा यार? म नबुझिकन बोल्छु यार।
हो। त्यसो त्यो
अनि मैले चाहिँ नि म एउटा जिम्मेवार नागरिक हो र सक्षम नेपाली पनि हो।
होइन होइन
मलाई कुनै स्वार्थ पनि छैन र मलाई कसैसँग इन्डिभिजुअली केही पनि छैन। ल मान्छे थुताएर हान्छु रे, ल मलाई हान्दा देखा त, कसले हान्छ ल देखा त, ल हेरौँ ल छोरा देखा।
होइन, सन्तोष, तिमीलाई कसले भन्नु भने तिमीलाई हान्दैन, सुन सुन, तिमीलाई कसैले हान्दैन का, ए तिमीलाई कसैले हान्दैन
मैले यस्तो मान्छे जम्मा गर्न सक्ने हो? मैले मान्छे मार्न सक्दिनँ।
पिन्टु बाबु।
सुन एकछिन सुन त, तैँले शान्त भएर आफ्नो कुराहरू राख।
कस्तो शान्त हुनु? मलाई चाहिँ चार चारचोटि ल्याएर मुला पुलिसमा ल्याएर मन्दिरमा ल्याएर यो ऋषि कहाँ भएको मुला साथ केले मन्दिर सुन्नुहोस्, तिमीहरू हेर्ने देउता मान मलाई बाल तिमीले देउता मान चरनको झोल खाऊ।
ए
खिचिरहेको छ यसको पोस्ट गरिदिन्छु भरे यसको हाँस्छु यार।
मान्छे त सत्कार गर्न पर्यो सबैलाई। लालालाई नि गर्नु पर्यो, ठुलालाई नि गर्नु पर्यो, बोल्ने त्यही हो सबै।
राम राम।